एक सिलिन्डर ग्यासको 7,000 असुल्ने पसल सञ्चालक खोरमा। उद्योगमन्त्रीको कडा एक्सनपछि कालोबजारी गर्नेहरूको चल्यो भागाभाग।
ग्यास छ कि छैन घरमा? म यहाँ साल ट्रेडिङबाट। नाम टिपाउनु भएको थियो, त्यही भएर फोन गरेको। हजुरलाई चाहिन्छ कि चाहिन्न?
उपभोक्ता ठग्ने विरुद्ध निगरानी बढ्यो।
भने नलिदिनुहोस् अहिले, जो जो कहाँ छैन तिनीहरूलाई दिन पर्छ। हजुर, बिहिबार एउटा लिनुभयो होइन?
कतै कालोबजारी भेटिए तत्काल खबर गर्न सरकारको आग्रह।
Extreme Energy Drink.
Kathmandu उपत्यकामा ग्यासको समस्या देखाएर सर्वसाधारणको बाध्यतामाथि खेल्नेहरू विरुद्ध अब सरकार र प्रहरी कडा रूपमा प्रस्तुत हुन थालेका छन्। ग्यासको अभावलाई मौका बनाएर मौकामा चौका हान्न खोज्ने उपभोक्तासँग मनपरी रकम असुल्नेहरूलाई लक्षित गर्दै अनुगमन र कारबाही तीव्र पारिएको छ। यही क्रममा भक्तपुरमा एक सिलिन्डर ग्यासको 7,000 रुपियाँसम्म असुल्ने आरोपमा एक पसल सञ्चालक प्रहरीको खोरमा पुगेका छन्। घटना भक्तपुरको चागोनारायण नगरपालिका 2 दुवाकोट बारुदखाना चोकको हो। त्यहाँ रहेको एक किराना पसलमा ग्यासको कालोबजारी भइरहेको सूचना प्रहरीसम्म पुगेपछि प्रहरी टोली पसलमै पुगेको थियो। चेक जाँचका क्रममा उपभोक्तालाई खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 7,000 रुपियाँमा बिक्री गरेको पाइएको प्रहरीले जनाएको छ। ग्यासको तोकिएको मूल्यभन्दा कैयौँ गुणा बढी रकम असुलिएको पाइएपछि प्रहरीले 57 वर्षीय एक पुरुषलाई पक्राउ गरेको हो। अनुगमनका क्रममा उनको पसलबाट 3 थान ग्यास सिलिन्डर समेत बरामद गरिएको प्रहरीले जनाएको छ। अहिले उनीमाथि थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले यस ग्यास बिक्रीमा संलग्न रहेको आरोपमा उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको जानकारी दिएका छन्। यो घटना बाहिरिएसँगै एउटा गम्भीर प्रश्न उठेको छ। सर्वसाधारण ग्यासको लाइनमा बसिरहेका बेला केही व्यवसायीले यही सङ्कटलाई कमाउने अवसर बनाइरहेका त छैनन्। घरमा चुलो बाल्नै पर्ने बाध्यतामा रहेका उपभोक्ताले ग्यास नपाउँदा अन्तत महँगो मूल्य तिर्न बाध्य हुने अवस्थालाई कसैले व्यापारको अवसर बनाउँछ भने त्यो सामान्य व्यापार होइन, उपभोक्तामाथिको गम्भीर अन्याय हो। भक्तपुरको घटनाले यही आशंकालाई थप बल दिएको छ। अझ रोचक कुरा त के छ भने सरकार पनि यही अहिले ग्यास वितरणको वास्तविक अवस्था बुझ्न मैदानमै उत्रिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादव शनिबार टेकु स्थित ग्यास वितरण डिपोमा पुगेर अनुगमन गरेकी थिइन्। मन्त्री यादवले डिपोको अवस्था, उपभोक्ताको गुनासो र बजारमा भइरहेको ग्यास वितरणबारे प्रत्यक्ष जानकारी लिएकी थिइन्। मन्त्रीको अनुगमन त्यतिमै सीमित रहेन। उनले किर्तिपुर क्षेत्रमा बस्ने विद्यार्थीलाई प्राथमिकतामा राखेर ग्यास वितरण गर्न सम्बन्धित ग्यास वितरक कम्पनीहरूलाई निर्देशन समेत दिइन्। किर्तिपुर ठूलो शैक्षिक केन्द्र भएकाले देशका विभिन्न ठाउँबाट आएका हजारौं विद्यार्थी त्यहाँ डेरा गरी बस्ने गर्छन्। खाना पकाउने ग्यासको अभाव हुँदा सबैभन्दा ठूलो समस्या यिनै विद्यार्थीले भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले विद्यार्थीलाई समेत प्राथमिकतामा राखेर सहज रूपमा ग्यास उपलब्ध गराउन मन्त्रीले निर्देशन दिएकी हुन्। तर अहिलेको सबैभन्दा ठूलो चुनौती भनेको ग्यासको वास्तविक अभाव र कृत्रिम अभाव बीचको फरक छुट्याउनै पर्ने हो। यदि आपूर्ति नै कम भएको हो भने सरकारले आपूर्ति बढाउनुपर्छ, तर आपूर्ति हुँदाहुँदै कसैले ग्यास लुकाउँछ, कृत्रिम अभाव सिर्जना गर्छ र उपभोक्तालाई महँगो मूल्य तिर्न बाध्य बनाउँछ भने त्यस्ता गतिविधिमाथि निर्मम रूपमा कारबाही हुनैपर्छ। भक्तपुरमा भएको पक्राउले पनि यही सन्देश दिएको छ। 7,000 रुपियाँमा एउटा सिलिन्डर ग्यास बिक्री गरिएको आरोप सामान्य विषय पक्कै होइन। ग्यासको आवश्यकता भएका परिवारलाई पैसा देऊ, ग्यास लैजाऊ भन्ने शैलीमा बाध्यता बनाउने प्रवृत्ति नियन्त्रण नगर्ने हो भने यसको प्रत्यक्ष मारमा सर्वसाधारण जनता पर्नेछन्। अहिले सरकारको ध्यान डिपो र वितरण केन्द्रमा मात्र होइन, खुद्रा बजारसम्म पुग्नुपर्ने देखिएको छ। किनभने डिपोबाट ग्यास वितरण भए पनि बीचमा कतै लुकाउने, महँगोमा बिक्री गर्ने वा अभावको हल्ला फैलाउने काम भयो भने त्यसको असर अन्तत उपभोक्तामाथि नै पर्छ। त्यसैले अब अनुगमन देखावटी होइन, परिणाममुखी हुनुपर्ने आवाज उठिरहेको छ। कुन पसलमा कति ग्यास पुग्यो, कसलाई कति वितरण भयो, कति मूल्यमा बिक्री भयो, उपभोक्ताले वास्तविक मूल्यभन्दा बढी तिर्नु पर्यो कि परेन, यस्ता विषयमा नियमित निगरानी आवश्यक देखिएको छ। मन्त्री गौरी यादवले पनि उपभोक्ताको गुनासो सुन्न र बजारको वास्तविक अवस्था बुझ्न स्थलगत अनुगमन थालेकी छन्। यसले ग्यास वितरणमा देखिएको समस्या समाधान गर्न सरकारमाथि दबाब मात्र होइन, सरकार स्वयं पनि सक्रिय भएको सङ्केत दिएको छ। तर अब जनताको अपेक्षा एउटै छ, कारबाही एकजनामा सीमित नहोस्। यदि कतै ग्यास लुकाएर राखिएको छ भने खोजियोस्, यदि कृत्रिम अभाव सिर्जना गरिएको छ भने त्यसको पर्दाफास होस्, यदि तोकिएको मूल्यभन्दा बढी रकम असुलिएको छ भने प्रमाणका आधारमा कारवाही होस् र यदि कसैले उपभोक्ताको बाध्यतालाई व्यापारको हतियार बनाएको छ भने उसलाई कानुन अनुसार जवाबदेही बनाइयोस्। उपभोक्ताले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। कतै ग्यास तोकिएको भन्दा बढी मूल्यमा बिक्री भइरहेको छ, ग्यास लुकाइएको छ वा कालोबजारी भइरहेको छ भन्ने जानकारी भए सम्बन्धित निकायलाई खबर गर्न सरकारले आग्रह गरेको छ। किनकि एउटा पसलमा प्रहरी पुगेर कारबाही गर्नु मात्र पर्याप्त हुँदैन, बजारका कुना काप्चामा हुने गतिविधिको सूचना सरकार समक्ष पुग्नुपर्छ र यो पुग्न नसके प्रभावकारी अनुगमन सम्भव हुन्छ। बजारका कुना काप्चामा हुने गतिविधिको सूचना सरकार समक्ष पुग्न सके मात्रै प्रभावकारी अनुगमन सम्भव हुन्छ। भक्तपुरको घटनाले अहिले एउटा कडा सन्देश दिएको छ। ग्यासको सङ्कटलाई कमाउने हतियार बनाउनेहरू अब प्रहरीको नजरबाट टाढा छैनन्। एकातिर उद्योग मन्त्री डिपोमै पुगेर ग्यास वितरणको अवस्था बुझिरहेकी छिन्, अर्कोतिर प्रहरीले बढी मूल्यमा ग्यास बेच्ने पसल सञ्चालकलाई पक्राउ गरिसकेको छ। त्यसैले कालोबजारी गर्नेहरूका लागि अहिलेको अवस्था पहिले जस्तो सहज छैन। सर्वसाधारण भने ग्यास सहज रूपमा पाउने दिनको प्रतीक्षामा छन्। उनीहरूलाई लाइनमा बस्नु नपरोस्, अभावको नाममा महँगो मूल्य तिर्न नपरोस् र घरको चुलो बाल्नकै लागि व्यापारीको मनपरी सहनु नपरोस्, यही अहिलेको मुख्य अपेक्षा हो। अब सरकारको परीक्षा पनि यहीबाट सुरु भएको छ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme